परेको मायालु किन हो गमक।
एकदम बेस्ट।
नाम जस्तै काम गरेर देखाउनु भएको छ प्रकाश दाईले। प्रकाश नाम जस्तै, प्रकाश मान्डे सपुत जस्तै, प्रकाश सपुत एउटा राम्रो गायक मात्र होइन, राम्रो नायक हो भन्न चाहन्छु र राम्रो सर्जक पनि हो भन्न चाहन्छु। प्रकाश मान्डे सपुत।
प्रकाश सपुतको मात्रै एउटा कथा होइन, यो वास्तवमा एउटा वसन्त, एउटा शान्ति कथा अहिले पनि समाजमा छ।
हेरेको अथवा उहाँहरूको यस्तो प्रत्यक्ष प्रतिक्रिया लिएको चाहिँ आजै हो। सो म यो दुई दिन एकदमै नर्भस थिएँ, आज चाहिँ एकदमै अलि ह्याप्पी छु, लाइट फिल गरिरहेको छु। Thank you सबैजनालाई।
कथा असाध्यै नै राम्रो हो ल, कथामा कुनै ऊ छैन, धेरै सामाजिक कथा लेखेको हो है, होइन? किनभने उसको यो माहौल देखेर मलाई पिर लाग्यो, अरू केही होइन, अरू राम्रो छ।
कसैलाई नराम्रो लागेको अरूलाई राम्रो लाग्न सक्छ। सो आफैले हेरेर एकचोटि जेन्युन रिभ्यू दिनु हुन अनुरोध गर्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एकदमै राम्रो लाग्यो। जुन गाउँले परिवेशमा अहिले हामीले सहरहरूमा चाहिँ भेदभाव छैन, छुवाछुत छैन भनेर जुन भन्छौँ नि, तर गाउँले परिवेशमा चाहिँ अझै पनि छ भनेर मुभीले देखाइरहेको छ होइन। कसरी चाहिँ हामीले त्यसलाई अन्त्य गर्न सक्छौँ भनेर त्यसको लागि अवेरनेस कतिको इम्पोर्टेन्ट छ होइन। अब जसरी चाहिँ प्रकाश सपुतजीले आफ्नो क्यारेक्टरको थ्रुबाट लेखक बनेर अवेरनेसको लागि गर्नुभएको छ, एकदम राम्रो लाग्यो। र सँगसँगै चाहिँ सबै एक्टर्सहरूको चाहिँ एक्टिङ एकदम राम्रो लाग्यो। त्यो परिवेशमा कसरी बोलिन्छ, कसरी रहन्छ, उहाँहरूको लुगाहरू लगाइदेखि लिएर खुवाइ बोलीचालीहरू सबै चाहिँ प्रष्टसँग देखाउनु भएको छ। एकदम राम्रो लाग्यो मुभी।
एकदम बेस्ट। समाज परिवर्तन लागि उत्कृष्ट चलचित्र बनेको छ।
समाजको यथार्थ चित्र हो यो, समाज
पैसा असुल छ। पैसा असुल छ।
म मुभी एकदम मन पर्यो। यो सामाजिक कज, यो सोसियल रिफर्मेसनमा बनेको मुभी, जातीय भेदभावलाई अन्त्य गरौँ भन्दै बनाएको मुभी एकदमै यो फ्रुटफुल लाग्यो। सबै अडियन्सहरूलाई एकचोटि हलसम्म आएर हेरिदिनु भन्न चाहन्छु। जातीय विविधता भनेको अन्त्य गर्नै पर्छ र हामी सबै मान्छे एक हौँ, सबैजनाको काट्दा रातो नै हुन्छ रगत, त्यही भएर यो जातीय विविधतालाई अन्त्य गरौँ भन्दै यो फिल्मको सन्देश एकदमै हामीमाथि एकदम राम्रो असर गरेर पुग्न चाह्यो भन्न चाहन्छु। एकदम राम्रो अब्बल मुभी, दामी छ यो मुभी, सबैले हेर्न आउनु भन्न चाहन्छु।
एकदम राम्रो छ फिल्म। समाज रूपान्तरण गर्नको लागि, समाज परिवर्तन गर्नको लागि र यो जातीय जुन जतिसुकै चाहिँ नि हामी चाहिँ नि समाजमा एक हौँ भने पनि जुन गाउँ गाउँमा जुन चाहिँ नि दूरदराजहरूमा चाहिँ जुन जातीय विभेद छ, जातीय भेदभाव छ, हामी चाहिँ नि कहीँ पनि गएर चाहिँ नि हामी पनि अहिले पनि खुल्ला हृदयसँग चाहिँ नि ए यो त फलानु जातिको, यो त फलानु जातिको केही हुन्छ कि अथवा केही भन्छ कि समाजले भनेर जुन त्यो समाज चाहिँ नि हाम्रो चाहिँ नि अझै पनि अन्धविश्वासमा चाहिँ नि रुमलिरहेको समाज परिवर्तनको लागि यो चाहिँ नि यो यति यो फिल्मले मात्रै समाज परिवर्तन गर्न सक्छ भन्ने होइन। त्यो फिल्मको चाहिँ एउटा हाम्रो चेतनामूलक सन्देश हो। यो चेतनामूलक सन्देश मार्फत चाहिँ हामीले यो समाज परिवर्तन गर्नको लागि यो फिल्म एकदमै सकारात्मक र छ। हेर्नुपर्छ र यो परिवार सबै परिवार बसेर चाहिँ हेर्न लायकको फिल्म रहेछ भन्ने कुरा म यो दोस्रो पटक हो सायद म चाहिँ यो नेपाली फिल्म हेर्न आएको। म कुनै पनि फिल्ममा यो हलसम्म गएर फिल्म हेर्दैन थिएँ र यो अहिले चाहिँ यो फिल्म दोस्रो फिल्म हो र समाजमा छोराछोरी बुवा आमा परिवारसँग चाहिँ बसेर हेर्ने खालको फिल्म बनाउनु भएकोमा भाइ प्रकाश सपुतलाई धेरै धेरै धन्यवाद।
समाज र सपना मात्रै होइन, म एक शब्दमा मात्र भन्न चाहन्छु, र पनि सपना देख्नुहोस्। सपना देख्नै पर्छ, किन देख्नुपर्छ र कसरी पुरा हुन्छ भन्नलाई चलचित्र बसन्त हेर्न अनुरोध गर्दछु। चलचित्र बसन्त हेर्नै पर्छ सपना पुरा गर्नको लागि।
मुभी एकदम राम्रो छ, सिम्पल छ, सरल छ, सबैले बुझ्ने खालको छ। जस्तो नबुझ्नेले पनि यो फिल्म हेरेपछि जात जाति भनेको केही होइन, एउटा बोल्ने शब्द मात्रै, एउटा मान्छे चिन्ने, यो फलाना थरको यो फलाना थरको भन्ने मात्रै हो। सबैको रगत काट्दा रातै हुन्छ, सबैले खाने दाल भातै हो। कसैलाई कसैलाई ठुलो बनाउनु पनि छैन, कोही सानो पनि होइन। त्यही भएर मुभी एकदम राम्रो लाग्यो, सबैजनाले आएर प्लिज हेरिदिनु होला, धेरै राम्रो मुभी छ। Thank you.
एकदमै राम्रो छ। हामीहरू यो स्कुल पढ्ने विद्यार्थीहरूले पनि राम्रोसँग हेर्न मिल्छ, बुझिने मुभी छ, एकदमै राम्रो छ। ल बबाल छ, बबाल।
जात जाति हटाउनु पर्छ भन्ने ज्ञान लिनको लागि चाहिँ यो हलमा आएर बसन्त मुभी चाहिँ हजुरहरू सबैजना आएर हेरिदिनु हुन अनुरोध गर्दछु। एकदमै राम्रो छ मुभी। यो चाहिँ एउटा एजुकेसनल मुभी जस्तै हो, किनकि अहिले पनि स्टिल सोसाइटीहरूमा जति नै लिटरेट पर्सनहरू भए पनि उनीहरूले चाहिँ नि भेदभाव गर्ने गरिरहेका हुन्छन् र त्यो सबै अन्त्य गर्नको लागि चाहिँ एउटा जस्ट सानो एजुकेसनको रूपमा लिन सक्ने खालको मुभी छ। त्यही भएर एकचोटि हलमा चाहिँ आएर हेरिदिनु होला। धन्यवाद।
एकचोटि सबैजना मुभी हेर्न आइदिनु होला।
नाम जस्तै काम गरेर देखाउनु भएको छ प्रकाश दाईले। प्रकाश नाम जस्तै, प्रकाश मान्डे सपुत जस्तै, प्रकाश सपुत एउटा राम्रो गायक मात्र होइन, राम्रो नायक हो भन्न चाहन्छु र राम्रो सर्जक पनि हो भन्न चाहन्छु। प्रकाश मान्डे सपुत। तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। Thank you. Musical लाउन यो मन बगेर पानी भो, बाटो छोड बगेर जाने भो, साँझ पर्यो झमक्क, ए मन परेको मायालु किन हो गमक्क।
हजुर, ए एकदमै आज यो फर्स्ट दर्शकहरूसँगै बसेर हेरेको अथवा उहाँहरूको यस्तो प्रत्यक्ष प्रतिक्रिया लिएको चाहिँ आजै हो। सो म यो दुई दिन एकदमै नर्भस थिएँ, आज चाहिँ एकदमै अलि ह्याप्पी छु, लाइट फिल गरिरहेको छु। Thank you सबैजनालाई, धन्यवाद। र बिस्तारै बिस्तारै दर्शकहरूलाई थाहा हुँदैछ चलचित्र लागेको छ अथवा जस हेर्दा हुन्छ भन्ने खालको म्यासेजहरू पुगिरहेको छ। आशा छ आज शनिबार, भोलि आइतबार पनि रामनवमीको बिदा छ, सबैजनाले भोलिसम्ममा अझै धेरै दर्शकहरूले हेरिदिनुहुनेछ भन्ने आशा छ। होइन, एकदमै राम्रो छ। उहाँहरूले धेरैजनाले चाहिँ फिल्म कस्तो छ भन्दा पनि यसले उठाउन खोजेको विषयलाई चाहिँ यो मुद्दालाई सबैजनाले सिरियसली लिइरहनु भएको छ। यङ एजकोदेखि लिएर अग्रज भनौँ न सबैजनाले चाहिँ यसले दिन खोजेको सन्देशलाई मनन गरिरहनु भएको छ। त्यो चाहिँ साँच्चीकै अर्थपूर्ण छ।
राम्ररी उजागर गर्नुभएको छ, केही चेतनामूलक र केही चाहिँ सन्देशमूलक छ। एकदम राम्रो छ, सबैले हेरिदिनु होला।
एकदम राम्रो छ, बेस्ट अफ छ।
एकदम राम्रो लाग्यो, एकदमै मन छुने।
एकदम एकदम राम्रो छ।
एकदमै राम्रो।
राम्रो छ, एकदम राम्रो छ। प्रकाशजी तपाईँलाई
नमस्ते सबैलाई, कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो,
एकदम राम्रो छ, सबै राम्रो
राम्रो छ, राम्रो छ सब।
छोरो राम्रो छ,
राम्रो लाग्यो।
स्टार्टिङ इन्डिङ एकदम राम्रो छ। यो चाहिँ सरको त्यो मैले सोचेभन्दा एकदम बढी राम्रो पाइयो।
फोटो खिचेर जाउँ है।
हजुर हजुर, उहाँको डिरेक्सन, उहाँको त्यो एक्टिङ दुइटै एकदमै भरपुर आनन्द ल्याउँछ सर। यस्तो सरको फेरि पटक पटक हामीले हेर्न पाइयोस्। अनि त्यो तपाईँको अलिक कन्ट्रोभर्सी आइरहेछ नि, त्यस्तो हामीले के अरे जो हामी हेर्न आउँछौँ नि दर्शकहरूले चाहिँ यो पार्टी सार्टी त्यो कुरा गर्नु भएन, एकदम राम्रो छ।
होइन, कथा असाध्यै राम्रो लेखेको हो, अलिकति डुबायो के गर्नु, अलिकति आफ्नै कारण त्यस्तै भए रहेछ। कथा असाध्यै नै राम्रो हो ल, कथामा कुनै ऊ छैन, धेरै सामाजिक कथा लेखेको हो है, धेरै राम्रो लाग्यो। के गर्नु बिचरा अलिकति हामीलाई मलाई पो पिर लाग्यो यो कथाले होइन, किनभने उसको यो माहौल देखेर मलाई पिर लाग्यो, अरू केही होइन। अरू राम्रो छ, राम्रो छ। Thank you.
एकदमै राम्रो छ। सबै अब त्यो नेपाली समाजको कथा छ, सबै कुरा जे होस् सान्दर्भिक छ, एकदमै वास्तविक छ।
प्रकाशजीको काम कस्तो लाग्यो, उहाँको डिरेक्सन कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै प्रयास गर्नुभएको छ, एकदमै राम्रो छ। यो एकदमै चल्नेवाला पनि छ मुभी सबै अब।
एकदमै एकदमै राम्रो छ,
एकदमै राम्रो,
एकदम राम्रो छ, राम्रो लाग्यो, राम्रो छ, सबै कुरा राम्रो छ।
कस्तो लाग्यो?
उहाँको फिल्महरू प्रायः राम्रै हुन्छ।
एकदम राम्रो लाग्यो, सबै मन, उहाँ मान्छे राम्रो, सबै मन पर्यो।
आज उहाँलाई भेट्नुभयो, देख्नुभयो, कस्तो लाग्यो?
धेरै खुसी लाग्यो, सोचिराखेको थिएँ मैले, तर सोच्ने मान्छे चाहिँ आउनु भएन।
एकदम एकदम राम्रो लाग्यो, एकदम मन सबै ठिक नै, सबै राम्रो छ, एकदमै मन छुयो, एकदम राम्रो।
राम्रो लाग्यो मलाई सबै कुरा।
एकदमै राम्रो लाग्यो। सरको फेरि गीतहरूले त एकदमै मुटु नै छुयो जस्तो लाग्यो कि एकदमै राम्रो थियो।
म तपाईँलाई नै भेटाउँछु। अलिकति डुबे भन्दै आज झरेँ म है, मलाई नै तपाईँको कथाले बडो गऱ्यो, कथा राम्रो लेख्यो, thank you. ल है त, ल
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो अरे छोरीहरूलाई पनि फोटो खिचिदियो।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
राम्रो छ, समग्रमा राम्रो, एकदमै।
के कुरा मन पर्यो मुभीको तपाईँहरूलाई?
अब यही भन्ने छैन, विशेष सबै गाउँ विशेष देखाउनु भएर चाहिँ एकदम खुसी लाग्यो। Thank you.
कस्तो लाग्यो भन्दै जानु ल।
राम्रो,
एकदम राम्रो छ, एकदमै राम्रो छ। त्यो गाउँको कथाहरू त्यो राम्रो छ, सबै राम्रो छ।
राम्रो छ, सबै राम्रो छ।
तपाईँले मेरो कार्यक्रम पनि गर्नुभएको थियो, म त्यो कार्यक्रम संयोजक हो, म सीतामोलको निर्माता पनि हो है। एकदम तपाईँलाई बेस्ट विशेष, एकदम राम्रो छ है।
नमस्ते, धन्यवाद, नमस्ते।
ओके, कस्तो लाग्छ?
एकदमै राम्रो छ मुभी, एकदमै मन पर्यो। फिल्मको अब सरले लेख्नु भएको सामाजिक कथाहरू छ नि, जुन यथार्थ सबै हाम्रो समाजमा घटेको घटनाहरू देखाइदिनु भएको छ सरले है, त्यो एकदमै राम्रो छ। बिचबिचमा रुने फिल्म पनि छ, रुने हजुर, बिचबिचमा यसो अलिकति आँसु झर्ने जस्तो पनि छ मुभी है। सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु मुभी चाहिँ।
ओके प्रकाशजी, पहिलो डिरेक्सनको मुभी हलमा चलिरहेको छ तपाईँको होइन, कस्तो रेस्पोन्स पाइरहेको छ?
ठिकै छ। अब दर्शकहरूको उपस्थिति पनि बिस्तारै बिस्तारै बढ्दैछ। विभिन्न उपत्यकाभित्र बाहिरबाट ल हामी फिल्म हेर्न जाँदैछौँ है भन्ने खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ र बिस्तारै माउथ पब्लिसिटी अलिकति बढिरहेको छ र फिल्मलाई लिएर भन्दा पनि यसले उठाउन खोजेको विषयवस्तुहरू अलि बढी कुराकानी भइरहेको छ जस्तो मलाई महसुस भएको छ र दर्शकहरूको आँखाबाट हेर्दाखेरि अलिअलि केही कमी कमजोरीहरू पनि भेटिरहेका छन्। समग्रमा ठिकै नै छ, त्यस्तो एकदमै उत्साहजनक पनि छैन, निराशाजनक पनि छैन, समग्रमा राम्रै छ। यो पहिलो प्रयास थियो, पहिलो एउटा निर्माणको रूपमा, एउटा निर्देशनको रूपमा र समग्र फिल्म क्षेत्रको एउटा प्रवेशको रूपमा चाहिँ एउटा कलाकारको रूपमा अघिल्ला केही प्रोजेक्टहरू काम गरे पनि एउटा निर्माणको रूपमा चाहिँ यो पहिलो भएको भएर हामीलाई यो भनौँ न दर्शकहरूसम्म कसरी पुग्ने, कसरी चलचित्र हेर्नका लागि आह्वान गर्ने भन्ने अनुभवहरू अलिक कम भएको हिसाबले पनि बिस्तारै सिकिँदै पनि छ र धेरै दर्शकहरू कनेक्ट पनि हुनुभएको छ गाउँले परिवेशसँग, त्यो यात्रासँग, बसन्तको यात्रासँग, कोही तिनीहरूको घटनाक्रमहरूसँग र धेरैवटा विषय समावेश गरिएको हुनाले पनि मान्छेहरूलाई चाहिँ कसैलाई कुनै विषयले, कसैलाई कुनै विषयले छोइरहेको महसुस भएको छ।
के कुरालाई चाहिँ दर्शकहरूले अलिक बढी मन पराए जस्तो लाग्छ?
होइन, हजुर,
कुरा उठाउनु खोज्नु दर्शकहरूले के कुरालाई चाहिँ बढी?
खासमा चाहिँ यो मैले चाहिँ यो कथा अथवा बसन्त मार्फत चाहिँ यो कुनै आन्दोलन, परिवर्तन या विभेदको मुद्दालाई क्रान्तिको रूपमा, परिवर्तनको रूपमा भन्दा पनि पृष्ठभूमिको रूपमा खासमा चाहिँ यस्तो यस्तो तरिकाबाट चाहिँ हाम्रो समाज हामी गुज्र्यौँ है। खासमा यहाँनिर घरमा होस् अथवा साथीभाइसँग होस् अथवा छिमेकीहरूसँग होस्, यो ब्युटिफुल समाजमा बसे पनि हामीले कहीँ न कहीँ त्यो किसिमको अपमानहरू यो निश्चित समुदायले भोग्दै आयो भन्ने कुरालाई चाहिँ बसन्त चाहिँ एउटा कथाको पृष्ठभूमि मात्रै हो जस्तो लाग्छ मलाई। केही समीक्षाहरू पढ्दाखेरि चाहिँ यसले परिवर्तन या क्रान्तिमा के भूमिका खेल्छ भन्दा पनि खासमा चाहिँ यस्तो छ है, समाजको स्वरूप चाहिँ यस्तो खालको छ र यसमा धेरै राम्रो पक्षहरू छन्। हाम्रो समाज असाध्यै सुन्दर छ, राम्रो छ, यहाँका मान्छेहरूको मन सफा छ, सहयोगी छ, हामी भावनात्मक छौँ, हामी एकअर्कालाई माया गर्छौँ, सपोर्ट गर्छौँ, दुःख सुखमा हाँस्छौँ, रुन्छौँ, तर पनि त्यहाँभित्र चाहिँ केही यस्ता कुरूप विचारहरू छन् होइन, व्यवहारहरू छन् गर्दा हामी सबैलाई असहज भइरहेको छ भन्ने यो कथाको पृष्ठभूमि मात्रै हो। सम्भवतः अब अर्को कुनै सिनेमा बनाउने सोच आयो भने चाहिँ त्यहाँनिर चाहिँ क्रान्तिको अथवा परिवर्तनको र अब यो मुद्दालाई चाहिँ नयाँ ढङ्गबाट अथवा अहिलेको जमाना अनुसार अहिलेको पुस्ताले कसरी सोच्ने, कसरी लिने र कसरी क्विक चेन्ज गर्ने भन्ने विषयमा चाहिँ काम गर्न बाँकी छ।
खोइ कति दर्शकहरू त अब फिल्मले रुवायो पनि भन्दै हुनुहुन्छ होइन? हुन त तपाईँको म्युजिक भिडियोहरूले पनि दर्शकहरूलाई रुवाउँछ, फिल्मले पनि पक्कै रुवाउने भयो, के भन्नु?
हजुर हजुर। होइन, यो स्क्रिप्टको नेचर चाहिँ घटनाक्रमहरू धेरै भएको हुनाले मैले एउटै एउटै रुवाइरहने अथवा हँसाइरहने भन्दा पनि हाम्रो जनजीवनमा रुने हाँस्ने जे चलिरहेको हुन्छ, हाम्रो मुडहरू पनि हाम्रो सोचहरू पनि एउटा घटनाक्रममा एउटा हुन्छ, अर्को घटनाक्रममा अर्को हुन्छ, त्यो किसिमले त्यसरी बाँध्दै बाँध्दै लगिएको छ र धेरैजनालाई चाहिँ कनेक्ट भइरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँको मैले टिकटकतिर एकदमै क्लिपहरू भाइरल भइरहेका छन् कि यसको फिल्मका, जस्तो अब फिल्ममा एकजना हिरो पनि हुनुहुँदो रहेछ, उहाँको समेत क्लिप आइरहेको छ जो धेरैलाई थाहा पनि थिएन, कति सस्पेन्सहरू पनि बाहिरिरहेका छन्, के भन्नुहुन्छ यो चाहिँ?
हजुर हजुर। अब होइन, अब दर्शकहरूसम्म यो अब टिकटकमा हाल्ने कुराहरू चाहिँ अलिकति अब पाइरेसीको कुराहरूमा चाहिँ अब हामीले सरसल्लाह गरिरहेका छौँ, उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। अब थोरै थोरै तपाईँहरूलाई हामीले हेरियो यस्तो छ भनेर सेयर गरे पनि पुरै ठुलो ठुलो सिनहरू चाहिँ नराखिदिनको लागि अनुरोध गर्न चाहन्छु। तर अब टिकटक एउटा सोसियल माध्यम भएको हुनाले मान्छेहरूले फोटो खिचेर, गीतको क्लिप्सहरू खिचेर, नाचेको भिडियोहरू, रियाक्सन भिडियोहरू हालिरहनु भएको छ, त्यो स्वाभाविक छ। तर अलि अलि लामो लामो सिनहरू चाहिँ नराखिदिनको लागि अनुरोध गर्न चाहन्छु। र अब बिस्तारै बिस्तारै दर्शकहरूमा पुगिसकेपछि चाहिँ टिकटकमा राखे पनि नराखे पनि मान्छेहरूमा एउटा ए फलानु कलाकार पनि हुनुहुँदो रहेछ, यस्तो रहेछ उस्तो रहेछ भनेर एक खालको भनौँ न माउथ पब्लिसिटी त भइ नै हाल्छ। त्यसलाई अब चाहिँ त्यो सस्पेन्सको रूपमा रहन्छ जस्तो मलाई लाग्दैन। तर अब हेर्दाखेरि मान्छेहरूले त्यसले बाँच्छ कि बाँच्दैन भन्ने कुरा हो। सो एकचोटि सबैजनाले हेरेर साथ दिन अनुरोध गर्छु। त्यही नै हो।
के भन्नुहुन्छ अन्तिममा दर्शकहरू, अब नहेर्ने दर्शकहरू होइन, हेर्नेले रुचाउनु भएको छ चलचित्र?
त्यही नै हो। सबैलाई धन्यवाद दिन चाहन्छु जतिजनाले हेर्नुभएको छ। अनेस्ट रिभ्यूहरू पनि दिनु होला होइन। अब यो पहिलो कोसिस पनि हो एउटा चलचित्र सिनेमा क्षेत्रमा कथा भन्ने र तपाईँहरूलाई बाँध्ने कोसिस गरेका छौँ। यत्तिकै बाहिर बसेर राम्रो छ नराम्रो छ भन्दा पनि एकचोटि हेरेर आफूले जे महसुस गर्नुहुन्छ, किनभने सिर्जना भनेको इन्डिभिजुअल बुझाइ हुन्छ सबैजनाको, एउटालाई राम्रो लागेको अर्कोलाई नराम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लागेको अरूलाई राम्रो लाग्न सक्छ। सो आफैले हेरेर एकचोटि जेन्युन रिभ्यू दिनु हुन अनुरोध गर्छु।
सबभन्दा राम्रो भनेको चाहिँ जुन परिवेश छ नि, जुन परिवेश क्रस गरेर आयो अहिले पनि त्यो परिवेश छ नि, त्यो परिवेश अझै पनि नामेट भएको छैन। थुप्रै बसन्तहरू छन्, थुप्रै शान्ति शर्माहरू छन्, त्यो चिजहरूलाई दर्शाएको छ हाम्रो प्रकाश भाइले। धेरै धेरै धन्यवाद छ।
अब मेरो 82 वर्षको बुबादेखि मेरो 8 वर्षको भान्जासम्म सबैले हेर्न मिल्ने, साँच्चै समाज कहाँ छ, समाजमा विभेद कति बाँकी छ, नियम कानुन जति पनि बने तर वास्तविक व्यवहारमा के भइरहेको छ भन्ने कुराको यथार्थ सामाजिक चलचित्र यो सबैले हेर्नुपर्ने छ एकचोटि। हस्।
यो एकदमै राम्रो लाग्यो यो चलचित्र। एउटा प्रकाश सपुतको मात्रै एउटा कथा होइन, यो वास्तवमा एउटा बसन्त, एउटा शान्ति कथा अहिले पनि समाजमा छ। नवराज विक जस्ता मान्छे पनि यही समाजमा यही समाजका व्यक्तिले हत्या गरेका हुन् र एउटा विकृति विसङ्गतिको विरुद्धमा जसरी चाहिँ नि एउटा चलचित्र बनेको छ, असाध्यै राम्रो चलचित्र बनेको छ। हामी प्रकाश सपुतको यो चलचित्र यति नै राम्रो र परिवारसँग बसेर हेर्न मिल्ने चलचित्र बनेको रहेछ र समाजमा जसरी परिवर्तनको खाँचो छ यो चलचित्रले एउटा सन्देश दिएको छ जस्तो लाग्छ। एकदमै राम्रो लाग्यो। Good, best of luck.
यो समाजमा भएका जे जति पनि कुरीतिहरू छन् र समाजमा जसरी एउटा परिवर्तन चाहिएको छ त्यो परिवर्तन चाहिँ फिल्म हेरेर मान्छेहरूले अनुभव गर्न सक्छन् र ए यसरी चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ भन्ने चाहिँ सन्देश लिन सक्छन् जस्तो लाग्छ। यो राम्रो छ, जो समग्रमा फिल्म राम्रो छ।
सामाजिक चित्रणलाई यथार्थ रूपमा देखाउन खोजिएको छ, राम्रो लाग्यो। हजुर।
मलाई यथार्थ जो अहिले समाजमा जो चलिआएको छ यथार्थ चित्रण भएको लाग्छ। यो चलचित्र यति कि असाध्यै राम्रो भनेर लागेको छ मेरो मनमा। म होइन, एउटा के भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छन् नि, त्यस्तै भएको छ। अनि फाइदा लिनको निमित्त चाहिँ सबै समाज बराबर भन्छन् है, तर परिवर्तन भने चाहिँ अलिअलि थोर बहुत मात्रै परिवर्तन भएको छ र यो समाज चाहिँ फटाले चलाएको समाज भन्ने लाग्छ। यो चलचित्र चाहिँ मलाई यो जुन चलिआएको चाहिँ परिस्थिति छ नि अहिलेसम्म चलिआएको यथार्थ हो भनेर यथार्थ चित्रण गरेको भन्ने लागेको छ।
यो हुँदै गर्छ, हुँदै गर्छ, हुँदै गर्छ, अनि प्रगति हुँदै जान्छ। एकदम राम्रो लाग्यो।